Hello, good morning, good evening. तपाईहरु सबैलाई स्वागत छ आजको यो नयाँ भिडियोमा। हजुरहरू सबैजना आराम हुनुहुन्छ होला, म पनि यहाँ ठिकै छु। नाइट ड्युटी गरिराखेको छु। चिसो भयो गाइस है। ओ अब यहाँनिर एसीको चिसोले म ज्याकेट लाउनु पर्यो। एउटा थोत्रा थोत्रा ज्याकेट बोकेर आएको छ। अब यसलाई नलाए एकदमै चिसो हुन्छ एसीको चिसोले। फेरि चिसो गाडी हो भने गाह्रो हुन्छ कि एसी गाडी हो भने। अब र चाहिँ ज्याकेट बोकेर आउनुपर्ने हुन्छ। अब म यहाँ तपाईहरुलाई आज चाहिँ एमओआई को बारेमा देखाउँछु आजको यो मेरो यो भिडियोमा चाहिँ। किनभने अहिले चाहिँ यो कतारमा के छ भने एमओआई को चाहिँ सिस्टम ल्याएर छ, पहिले थिएन। अहिले चाहिँ एमओआईलाई अनिवार्य बनाएको छ र यो एमओआई चाहिँ यसरी जोड्छ, यसको एक्जामहरू दिनुपर्ने हुन्छ। यो चाहिँ यो जुन छ यो चाहिँ एमओआई को यो एमओआई हो। यो पुलिसहरूले आएर जोडिदिएर चाहिँ गएको हुन्छ। यसको लागि चाहिँ अब एक्जाम दिनुपर्ने हुन्छ। 3 वर्ष एकचोटि चाहिँ अब एक्जाम दिएपछि 3 वर्षसम्म पर्दैन, 3 वर्षमा फेरि दोहोऱ्याइराख्नुपर्छ। यो खालको चाहिँ सिस्टम ल्याएर छ। विशेष गरी अहिले अब यो सबैमा फायरका प्यानलहरू चाहिँ यसरी जोडेको हुन्छ। अब फायरभित्र चाहिँ अब केही भयो, अब स्मोकहरू कसैले खाइदियो त्यो भने पनि अब बज्ने भयो। कोही बेला त प्री अलार्म पनि बज्छ र कोही बेला भनेको आगो लाग्ने पनि हुन सक्ने भयो। र यहाँनिर यो स्क्रिनमा यहाँ आउँछ, यहाँबाट यसलाई रिसेट गर्यो। इनकेस यहाँबाट रिसेट भएन भने फेरि यो एमओआईलाई चाहिँ रिसेट गर्नुपर्ने हुन्छ। यहाँनिर 3 मिनटभित्रमा गरेन रहेछ भने फेरि त्यो उता पुग्छ, पुलिसले अब जोडेर लगेको ठाउँबाट। र फेरि अब उसले सोध्छ आगो लागि भएछ भनेर दमकलहरू लिएर आयो भने त गाह्रो बनायो, कम्पनीलाई पनि फाइन हान्ने भयो, ड्युटी पनि खोज्ने भयो के गर्दैछ भनेर त्यो हुन्छ। र यो चाहिँ 3 मिनटभित्रमा बज्ने बित्तिकै उहाँ लोकेसनमा गएर हेरेर अनि यहाँ आएर रिसेट गरिसक्नुपर्छ। अहिले यो सिस्टमको चाहिँ अहिले बनाएको छ। दुबईमा चाहिँ अब सिरा पास गरेपछि मात्रै ड्युटी चाहिँ जोइन हुन दिन्छ भनेर चाहिँ यहाँ चाहिँ अब एमओआई गरेपछि मात्रै। र हरेक क्लाइन्टहरूले पनि अहिले एमओआईलाई चाहिँ अनिवार्य बनाएर यहाँ खोज्दैछ। एउटा चाहिँ यो सिस्टम चाहिँ अहिले गर। पहिले चाहिँ यो एमओआई बेगर पनि धेरै ड्युटीहरू चाहिँ गरेछन्, अहिले यसलाई चाहिँ अनिवार्य बनाएर र हरेक क्लाइन्टहरूले पनि अब ड्युटी अब गर्दै गएपछि चाहिँ बिचमा चाहिँ अब त्यो ऊ छ कि छैन एमओआई भने एमओआई चेक गर्ने, अनि एमओआई बेगरकोलाई ड्युटीबाट निकाल्ने, अनि फेरि एमओआईमै जानु पर्यो। त्यो सिस्टम भएर चाहिँ अनि त्यसको लागि चाहिँ पुलिस रिपोर्टहरू पनि दुनियाँ दिवाना खोज्ने भएर अहिले यो चोटि धेरै दुःख दियो। कतिले बनाएका रहेनछन्, कोही पुरानाहरू पनि त्यो खालको चाहिँ परिस्थिति बनायो र यो अहिले अनिवार्य बनाएर छ। एमओआईको चाहिँ जोडेर राखेको चाहिँ यही हो। अब मेन 1 नम्बर गेट हो अहिले म यहाँनिर बसेको चाहिँ। जस्तै यहाँबाट बाहिर यो चाहिँ इन्ट्रान्स हो, बाहिरको यो जुन छ यो इन्ट्रान्स। र अब यो बिचमा चाहिँ अब यो रुम हो, गार्ड रुम। यतापट्टिको बाहिर यहाँबाट गार्ड रुम हो, यसको बाहिर छ यो इन्ट्रान्स, यताबाट आउने यताबाट जाने तरिकाले चाहिँ यसको चाहिँ यो खालको तरिकाले राखेको छ। यो ठुलो एरिया छ, यो भिल्लाहरू फ्यामिली भिल्लाहरूको गार्ड रुमको भइहाल्यो। अहिले अब मान्छेहरू सब सुतिसकेर सुनसान छन्। यता फ्यामिली भिल्लाहरू माथि सुनेर सब सुतेका भए यो हो एक्जिट। अब यहाँबाट चाहिँ एक्जिटको चाहिँ उता गए। यो चाहिँ अब नयाँ बनाउँदै गरेकोले गर्दाखेरि अहिले सुरु गरेको छैन, अब चाँडै नै सुरु गर्छ। भर्रेका छैनन् मान्छेहरू, कोही बस्दैछ उता। अब परबाट यता अब उता छ, यो माथि छ, पर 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 छन्। यतापट्टि पनि छ, उतापट्टि पनि मान्छेहरू बस्छन्। भित्र अब अरू अरू काम गर्नेहरू अब कति राखेको छ, यो खालको छ। यो नयाँ लोकेसनमा मेरो पनि आएको चाहिँ यस्तै हुन्छ है साथीहरू। तपाईँहरू कोही आउने तयारीमा हुनुहुन्छ, नयाँ बिल्कुल हुन्छ भने पनि अनुभव लिइहाल्नु होला। भिल्लाहरूको ड्युटी भनौँ भने चाहिँ यो टाइपको हुन्छ, ब्याङ्कहरूको अब त्यही टाइपको हुन्छ, अब स्कुल कलेज हुँदै पनि अब त्यही खालको हुन्छ। लोकेसन फरक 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 कसरी के गर्ने भन्ने चाहिँ हुन्छ। यसरी बस्नुपर्ने हुन्छ। अब एक्लै ड्युटी हुन्छ, प्रायः एक्लै पनि धेरै हुन्छ व्यक्तिहरू तर्फमा, सेक्युरिटीको प्रायः एक्लै नै हुन्छ। कोही ठाउँ चाहिँ अब गार्डको चाहिँ एउटा लिडर दिएको हुन्छ, त्यस्तोमा चाहिँ अब पेट्रोलिङ गर्ने घुमेर गर्ने खालको टाइपको ड्युटी हुन्छ। अब त्यस्तो ड्युटी छैन भने चाहिँ फेरि अब एक्ला एक्लै, कुनैमा त अब दुईजना एउटा डेमा गर्ने एउटा नाइटमा गर्ने त्यस्तै ठाउँ छ भने त कुनै कम्पनी हुँदै कोही त्यस्तै छ भने त त्यहाँ एक्लै गर्नुपर्ने हुन्छ। सामान्यतया यस्तै फायरहरूको यही राखिदिएको हुन्छ, यसलाई हेर्ने र अरू अन्य ड्युटीका चाहिँ त्यही इन्ट्री सिस्टम त भइगयो, त्यही मात्रै पर्छ। खाना खाएको छैन, 10 बजी मात्रै खाना खाइन्छ। चार्ज हुँदै रहेछ, चार्ज हुँदै रहेछ। यो चाहिँ अब खाजा खाइयो कि आज त्यति भोक लागेको छैन। गाइजहरू रोटीहरू यसरी राखेको छ यहाँ, खानाहरू लिएर आएर अब खानुपर्छ। पानी चाहिँ यहाँ छ, खाने पानी चाहिँ जे होस् अरू नदिए पनि पानी चाहिँ दिएको छ, त्यो पनि ठुलो कुरो हो। मरुभूमिमा यतिको पानीसम्मको दिनु, अरू त आफै व्यवस्था गरौँला। कोही कोही ठाउँ त अब हुन्छ धेरै कुरो, यहाँ चाहिँ छैन, यति चाहिँ दिएको छ, यसलाई पनि ठुलो कुरो मान्नुपर्ने हुन्छ। ल सर अब के गर्ने त, अब ड्युटी त बिताउनै पर्यो, एक्लै ड्युटी। अब नाइटको बस्यो भने झ्याममै निन्द्रा लागिहाल्छ। एक फोनको चाहिँ अब गार्ड रुममा यसो बनाएर एउटा भ्लग भिडियो बनाइयो है साथीहरू। अब यही तरिकाको छ, केही परिहाल्यो भने यहाँनिर राख्दैकै छ नि त हामीले, आगो सागो बल्यो भने त च्याप्प बनाएर चाहिँ